नमस्कार। भमराले रसैमा लियो, भमराले रसैमा लियो, दैला मुनिको तोरीलाई, दैला मुनिको तोरीलाई, दैला मुनिको तोरीलाई। आमाको काख साह्रै प्यारो हुने, आमाको काख साह्रै प्यारो हुने, किन होला छोरीलाई, किन होला छोरीलाई, किन होला छोरीलाई, किन होला छोरीलाई। सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा आजकै प्रस्तुता म शारदा बिसुराल पाण्डे आजको सोमबारे बसाइमा फेरि पनि हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आज मिति 2082 साल भाद्र महिनाको आज 2 गते सोमबार, तदनुरूप आज अगस्त 18 तारिक 2025। सम्पूर्ण साहित्यिक अग्रज अनुजहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस हामी नेपाली हाम्रो साहित्य परिवारको तर्फबाट हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन टक्राउँदै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस्, हामी एकदमै नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा हामी केही तीजको माहौलले छोपिसकेको हुँदा तीज विशेष केही कोसेलीहरू पनि आउन सक्छन्। सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरू सबैलाई हरितालिका आउँदै गरेको हरितालिका तीजको हार्दिक शुभकामना, अग्रिम शुभकामना। हामी फेरि पनि तीज सुरु हुनुभन्दा अगाडि फेरि पनि हामी उपस्थित त हुने नै छौँ। तथापि हामी तीजको अलिकति नजिकिँदै आउँदै गर्दा अलिकति तीजका कोसेलीहरू, तीजका गीतहरू पनि गाउन मन लाग्ने हामी नारीहरूलाई, त्यसैले यहाँहरूमा सानो एउटा टुक्का गाएर मैले यस कार्यक्रमको उद्घाटन गरिसकेकी छु। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हामी अब बाँकी अर्को हप्ता पनि हामी तीज विशेष कार्यक्रम लिएर पनि उपस्थित हुनेछौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम पनि भव्य र सभ्य हुनेछ, हजुरहरूको साथ रहनेछौँ। कार्यक्रममा उपस्थित भइदिनुहोला र हजुरहरूका मिठा मिठा सिर्जनाहरूमा म प्राण भर्ने कोसिस गर्नेछु। यति बेला मैले यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सरलाई मैले देखेकी छु, यहाँलाई नमनका साथ हार्दिक स्वागत गर्दछु। र जति पनि अग्रज अनुज साहित्यिक स्रष्टाहरू, साहित्यिक क्षेत्रमा कलम चलाउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यस कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, अबको एक घन्टा हजुर हामी सँगै रहेर साहित्यिक भलाकुसारी गरौँ र केही तीजका कोसेलीहरू रहेछन् भने पनि हामी गुनगुनाउने कोसिस गर्नेछौँ। पक्कै पनि हजुरहरूको उपस्थित रहनेछ। यति बेला मैले आदरणीय रविराज खनालज्यूको पनि मैले उपस्थित पाएकी छु। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, हजुरहरूकै सुन्दर गजल हामी गाउनेछौँ। पक्कै पनि हजुरहरूका गजल आजको कार्यक्रममा पनि हामी हजुरहरूमाझ रमाउनेछौँ। पक्कै पनि प्रविधिले हामीलाई साथ दिनेछ र हजुरहरूले पनि भरपुर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै आजको कार्यक्रम पनि भव्य बन्नेछ भन्ने मलाई आशा लागिरहेको छ। हजुरहरूकै उपस्थित सँगसँगै हामी हजुरहरूले नै सम्प्रेषण गर्नुभएका सिर्जनाहरूलाई उठान गर्ने कोसिस गर्नेछौँ। सम्पूर्ण स्रष्टाहरूलाई म फेरि पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। यति बेला नवीन राउत हार्दिक नमन हजुरहरूलाई मेरो भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँदछु।
त्यस्तै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरू हुनुहुन्छ, हजुरहरूलाई भव्य स्वागत गर्दछु। हजुरहरूको उपस्थिति सँगसँगै हजुरहरूका सिर्जनाहरू पनि मलाई प्राप्त हुनेछन् भन्ने मैले आशा लिएकी छु। आज पनि हजुरहरूको सिर्जनाहरू मैले देखिरहेकी छु। कार्यक्रम समय अवधिभर हेरेर साथ सहयोग गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु र हजुरहरूलाई कार्यक्रममा यदि उपस्थित हुन मन लागेको छ, प्रविधिले साथ दिएछ भने मलाई त्यहाँ लाइभ कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ मलाई कल पठाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु, ताकि मैले हजुरहरूलाई यस कार्यक्रममा जोडेर हजुरका रचनाहरू हजुरहरूकै मुखारबिन्दबाट सुन्ने सुनाउने जमर्को पनि म गर्नेछु। यति बेला सुधीर सरले पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। हजुरलाई पनि हार्दिक नमन टक्राउँदछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। हामी ढिला नगरौँ, हजुरहरूकै रचना, हजुरहरूकै कविताहरू गाउनको लागि हामी उपस्थित भएका छौँ। कार्यक्रम अलिकति ढिला भयो भने हजुरहरूका रचनाहरू छुट्न सक्छन्, त्यसैले हजुरहरूका रचनाहरू म गाउने कोसिस गर्नेछु र हजुरहरूलाई आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने फटाफट कल पठाउँदै गर्नुहोला, म भने अवश्य पनि जोड्नेछु। यति बेला मैले धेरै स्रष्टाहरूको उपस्थित सँगसँगै मैले एउटा गजल चाहिँ यहाँ कार्यक्रमको शुभारम्भमा पिन गरेकी छु। उक्त गजल गाएर म आजको कार्यक्रमको उद्घाटन गर्नेछु। हजुरहरूले सम्पूर्णले हेरेर सुनेर साथ दिनुहुनेछ। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँदछु। हजुरहरूकै सिर्जनालाई उठान गरेर यति बेला म ढिला नगरिकन एउटा गजल गुनगुनाउँछु। मुतकारी मुसम्मन सालिममा रहेको गजल छ। आदरणीय रविराज खनाज्यूले रचना गरेर सम्प्रेषण गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरु गर्छु, सुरु गरिहाल्छु। जीवन बुझ्नलाई जगत पढ्न पर्छ, जीवन बुझ्नलाई जगत पढ्न पर्छ। परे देख्न टाढा शिखर चढ्न पर्छ, परे देख्न टाढा शिखर चढ्न पर्छ। जीवन रहेछ सङ्गम सकल पञ्चतत्त्व, जीवन रहेछ सङ्गम सकल पञ्चतत्त्व। उपादेयता के बुझी बढ्न पर्छ, जीवन बुझ्नलाई जगत पढ्न पर्छ। परे देख्न टाढा शिखर चढ्न पर्छ। चराचर जगतमा छ दीर्घायुको खै, चराचर जगतमा छ दीर्घायुको खै। कुनै दिन यही गढ्न या डढ्न पर्छ, जीवन बुझ्नलाई जगत पढ्न पर्छ। परे देख्न टाढा शिखर चढ्न पर्छ। रहे सास मानिस गए सास लास, रहे सास मानिस गए सास लास। सधैँ मन वचन सत्यमा अड्न पर्छ, जीवन बुझ्नलाई जगत पढ्न पर्छ। परे देख्न टाढा शिखर चढ्न पर्छ। उनै ईश हुन्न थयो सृष्टि सबको, उनै ईश हुन्न थयो सृष्टि सबको।
अत शास्त्रको सारमा गढ्न पर्छ, जीवन बुझ्नलाई जगत पढ्न पर्छ। परे देख्न टाढा शिखर चढ्न पर्छ, परे देख्न टाढा शिखर चढ्न पर्छ। जीवन बुझ्नलाई जगत पढ्न पर्छ। हार्दिक धन्यवाद। आहा, निकै सुन्दर गजल सम्प्रेषण गर्नुहुने आदरणीय रविराज खनालज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। जीवन बुझ्नलाई जगत पढ्न पर्छ, एकदमै मिठो शेरका साथ यहाँले सम्प्रेषण गर्नुभएको गजल अति नै मार्मिक रहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला धेरै स्रष्टाहरूको उपस्थित मैले पाएकी छु। चन्द्र बोहराज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, त्यस्तै गरी अशोक तिवारी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी यहाँ चन्द्र बोहराज्यूको पनि मलाई कविता प्राप्त भएको छ। सुधीर थापा सर हुनुहुन्छ, चन्द्र बोहरा सर हुनुहुन्छ। त्यस्तै गरी यहाँ सुरेश सर लेख्दै हुनुहुन्छ, आहा सुन्दर मिठो भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आहा मिठो गजल वाचन बहिनी भनेर लेख्दै हुनुहुन्छ चन्द्र बोहरा सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। कार्की टिभी दाजु कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी यति बेला अरुण खड्काज्यूको पनि मैले उपस्थित पाएकी छु। सुन्दर गायन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँ अशोक तिवारी सर सुन्दर गजल मिठो गायन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र अन्य स्रष्टाहरूबाट पनि मलाई यहाँ धेरै रचनाहरू प्राप्त भएको मैले देखिरहेकी छु। हजुरहरूका गजल, हजुरहरूका रचनाहरूलाई म पालै पालो गाउने कोसिस गर्नेछु। नरेन्द्र आमाको माया, वाउ सुपर दिदी भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा फेरि पनि म नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। हजुरहरूकै उपस्थितिलाई मैले सम्बोधन गरिरहेकी छु। यति बेला हजुरहरूको कल पनि मलाई प्राप्त भएको थियो र अहिले भने अलिकति देख्न अलिकति फेरि यो समस्या के भएको छ, हजुरहरूलाई फेरि पनि म जोड्ने कोसिस गर्नेछु। आउनुहोस्, पक्कै पनि हजुरहरू जोडिनुहुनेछ भन्ने मैले अशोक तिवारी सरको मलाई कल प्राप्त भएको छ, हजुरलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। पक्कै पनि जोडिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। स्रष्टाहरूको पनि मलाई यहाँ कलमा देखेकी थिएँ, अहिले भने अलिकति प्रविधिले साथ नदिएको हो कि जस्तो। हजुर हजुर नमस्कार, हार्दिक स्वागत।
हजुर नमस्कार, राधे राधे, प्रणाम गरेँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि प्रणाम गर्दै मैले कार्यक्रममा भव्य स्वागत गरिरहेकी छु। आराम कुशल हुनुहुन्छ पक्कै पनि?
हजुर ठिकै छ चेली, बाँचेकै छ धन, अब यस्तै हो, चेलीहरूको आशीर्वाद हुँदै बाँचिन्छ भन्ने लागेको छ।
हजुर हजुर, पक्कै पनि हजुरलाई पनि हार्दिक स्वागत छ। आज प्रविधिले साथ दिएको छ, हजुर कार्यक्रमको शुभारम्भमा आज जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा जोडिदिनु भएको छ र हजुरका सुन्दर रचना हामी सुन्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउनको निमित्त अब भने हजुरकै आवाजमा सुन्नेछौँ, के लिएर उपस्थित हुनुभएको छ हजुरको मुखारबिन्दबाट हामी सुन्नेछौँ, सुनाउनेछौँ। हुन्छ, हजुरलाई मैले समय प्रदान गरिसकेकी छु, यति बेला हजुरको आवाजमा सुनौ, अगाडि बढिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रममा जोडिदिनु भयो, माया सद्भाव राखिदिनु भयो, यो माया सद्भावप्रति हार्दिक आभार व्यक्त गर्दछु। म झापा कनपचार निवासी अशोक तिवारी प्रभात आज एउटा गजल सुनाउने अनुमति माग्छु ल बहिनी।
हस्, सुनाऊ।
मलाई त अनि स्वास्थ्यको खबर पनि सोध्नुभयो, हजुर पनि कुशल मङ्गल हुनुहुन्छ भन्ने लागेको छ, के छ खबर?
हजुरहरूको आशीर्वाद पनि एकदमै कुशल मङ्गल छु र त उपस्थित हुन पाएकी छु। हुन्छ हजुर, अगाडि बढ्नु।
आहा, हवस् चेली, म अब लाग्छु। सम्पूर्ण साहित्य प्रेमी सुन्दर मनमुटुहरू जो जो जोडिनु भएको छ सम्पूर्णप्रति आभारी छु। सबै साथीभाइ सबैजना जोडिनु होला, स्रष्टा सर्जकहरू सबैजना जोडिनु होला। म पर्दा पछाडि गएर सुन्नेछु। अहिले मैले सुनाउन लागेँ, मैले अनुमति मागेँ सबैजनासँग। मेरो गजल यसरी सुरु हुन्छ।
सरी। हजार चोट दिन्छौ भन्छौ नधोई बस्नु, हजार चोट दिन्छौ भन्छौ नरोई बस्नु, हजार चोट दिन्छौ भन्छौ नधोई बस्नु, आफै लगाई आगो भन्छौ नरोई बस्नु, आफै लगाई आगो भन्छौ नरोई बस्नु, मनभित्र बल्छ आगो हजार चटपटी छन्, मनभित्र बल्छ आगो हजार छटपटी छन्, छाती मिची सहन्छु भन्छौ नछोई बस्नु, आफै लगाई आगो भन्छौ बस्नु, बोल्दैछ मुटुभित्र घाउ बढेर हरदम, बोल्दैछ मुटुभित्र घाउ बढेर हरदम, पीडा नबुझ्ने हो कि भन्छौ छपोई बस्नु, पीडा नबुझ्ने हो कि भन्छौ छपोई बस्नु, आफै लगाई आगो भन्छौ नरोई बस्नु, तिम्रा ती घात मात्रै हरपल दुखी रहन्छन्, तिम्रा ती घात मात्रै हरपल दुखी रहन्छन्, तिम्रा ती घात मात्रै हरपल दुखी रहन्छन्, यो प्रेमको हो बन्धन भन्छौ नपोई बस्नु, पीडा हो कि भन्छौ छपोई बस्नु। अन्तिम शेरमा छ बहिनी। आघात हुन्छ कस्तो एकछिन खपेर हेर, आघात हुन्छ कस्तो एकछिन खपेर हेर, हे निष्ठुरी तिमी नै भन्छौ छ कोही बस्नु, हे निष्ठुरी तिमी नै भन्छौ छ कोही बस्नु, यो प्रेमको बन्धन भन्छौ नपोई बस्नु, हजार चोट दिन्छौ भन्छौ नधोई बस्नु, आफै लगाई आगो भन्छौ नरोई बस्नु, यो प्रेम पीडा हो कि भन्छौ छपोई बस्नु, यो प्रेमको बन्धन भन्छौ नपोई बस्नु, हे निठुरी तिमी नै भन्छौ छ कोही बस्नु, आफै लगाई आगो भन्छौ नरोई बस्नु, आफै लगाई आगो भन्छौ बस्नु। हवस् चेली, सके मैले, धन्यवाद।
जय जय होस्।
हजुर, हजुरलाई धेरै धन्यवाद छ, मिठो गजल श्रवण गराइदिनु भयो। कार्यक्रमको शुभारम्भमा पनि आज यहाँ उपस्थित हुनुभएको थियो, त्यसैले हजुरलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा पनि हामी सुन्नेछौँ। यति बेला मिठो गजल सुनाइदिनु भएकोमा हजुरप्रति आभार व्यक्त गर्दै यति बेला आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर छुट्टी दिनुहोला। अशोक तिवारी सर छुटिसक्नु भएको छ जस्तो लागिसक्यो मलाई। एकजना छुट्नुभयो, तर यहाँ अहिले पछिल्लो समयमा जोडिनु भएको छुट्नुभयो कि को छुट्नुभयो? हाजिर हुनुहुने म नाम बोलाउँछु, सूर्यमणि रेग्मी सर र हाम्रो खुसीराम डौलिया सर यहाँ हाजिर हुनुहुन्छ नि होइन त?
हजुर, अगाडि छौँ हामी, देखिरहेका छौँ।
हजुर हजुर, नमनका साथ हार्दिक स्वागत गर्दछु। यति बेला कार्यक्रममा उपस्थित सँगसँगै हाम्रो पर्दामा पनि उपस्थित भइसक्नु भएको छ। यहाँ दुईजना स्रष्टाहरूको उपस्थित भइसकेको छ र अन्य स्रष्टाहरूले पनि कार्यक्रमलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ। हजुरहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। नमन टक्राउँदछु। गोविन्द प्रसाद बराल सर हुनुहुन्छ, कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी वेद प्रसाद रिजाल सर कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमन टक्राउँदछु। त्यसै गरी मैले देख्दैछु सुरेश पाण्डे सरले यहाँ धेरै प्रतिक्रियाहरू दिएर चाहिँ हौसला प्रदान गरिरहनु भएको छ। सूर्यमणि रेग्मी सर हुनुहुन्छ। त्यसै गरी यहाँ धेरै स्रष्टाहरूलाई मैले देखिरहेकी छु। हजुरहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई मैले एकमुष्ट रूपमा नमन टक्राएँ। टिपन हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको छ। हजुरहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै स्वागत गर्दछु कार्यक्रममा। सुनेर समय अवधिभर साथ सहयोग गरिदिनुहोला भन्दै यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सूर्यमणि रेग्मी सर र खुसीराम डौलिया सर, दुईजनालाई नमस्कार टक्राउँदै कार्यक्रममा भव्य स्वागत छ।
हजुर।
पालो रहेको छ सूर्यमणि रेग्मी सरको जस्तो लाग्छ मलाई। पक्कै पनि हजुर अगाडि बढिदिनु होला।
हुन्छ,
सुनाउ हजुरको सिर्जना।
हस्, धन्यवाद बहिनी। यो कविता यो गीत बहिनीलाई पठाइदिने पाए हुन्थ्यो। अब मैले गाएर पनि बहिनीलाई पठाइदिन्छु, एउटा भिडियो बनाएर पठाइदिनु होला। यो तिजको गीत लिएर आएको छु मैले आज।
हजुर पक्कै पनि आज तिजको गीत पठाउनु पर्थ्यो नि, मैले गाउँथेँ नि आज। ठिकै छ, ठिकै छ, हजुरको आवाजमा सुनाउ।
पठाउने भए पठाइदिन्छु, म अर्को गाउँछु, वाचन गर्छु नि त, के भयो त।
ठिकै छ, हजुरलाई इच्छा लाग्छ।
हुन्छ, ल हुन्छ। यहाँ लगायत पर्दामा रहनुहुने आदरणीय व्यक्तित्व र पर्दा पछाडि जो जो हुनुहुन्छ सम्पूर्णलाई रात्रिकालीन नमस्कार। म चितवनबाट र एउटा गीतको तिजको गीत गुनगुनाउने अनुमति मागेँ। अब यो विकृति विरुद्धको छ। आउँदैछ आउँदैछ बल्ल अब तिज पर्व नारीको, आउँदैछ बल्ल अब तिज पर्व नारीको, एक महिना अघिदेखि तर तिजको खाने आयो चलन यो धेरै छैन भएको, मान्यता नै गुम्न लाग्यो चाड पर्वको, मान्यता नै गुम्न लाग्यो चाड पर्वको। भुल्दै गए संस्कृति त्यो चुलिँदैछ विकृति, हाम्रो धर्म संस्कारमा आयो व्यतिथि, हाम्रा धर्म संस्कारमा आयो व्यतिथि। बाबा जान्थे दिदी लिन हेर छाता ओढेर, ल्याए दिदी काँधमाथि नाति बोकेर। लट्टे पाक्थ्यो खिर पाक्थ्यो राति उठाए आमाले, चार घडी बित्न लाग्यो भन्दै बाबाले, चार घडी बित्न लाग्यो भन्दै बाबाले। भोलि व्रत बस्नुपर्छ आराधना शिवको, पानी पनि खान हुन्न भन्दै रातको। तर खान्थे दिदी बहिनी जे जे पाक्छ घरमा, सखारैमा खोला कुवा के छ नजिकमा, सखारैमा खोला कुवा के छ नजिकमा।
नुहाई धुवाई शुद्ध बनी व्रत बस्थे नारीले, आशीर्वाद शिवसँग स्वच्छ चित्तले, आशीर्वाद शिवसँग स्वच्छ चित्तले। साधनाले स्वामीज्यूको दीर्घायुको कामना, पार्वती झैँ भक्त बनाऊ भन्ने चाहना, पार्वती झैँ भक्त बनाऊ भन्ने चाहना। सप्तऋषि आराधना पाप आफ्नो मोचन, पञ्चमीका पूजापाठले बन्थे कञ्चन। हिजो आज यस्तो छैन विकृतिले गर्यो राज, हिजो आज यस्तो छैन विकृतिले गर्यो राज, नक्कल गर्ने परम्परा आयो हामी माझ। मिठो दर घरै पाक्थ्यो आज प्यालेस रोजियो, दाजुभाइ इष्टमित्र नाता तोडियो, दाजुभाइ इष्टमित्र नाता तोडियो। फुर्सद छैन माइत जाने आफ्नै आमा समूह, व्यस्त भए आमा मेरो बाटो नकुर, व्यस्त भए आमा मेरो बाटो नकुर। भन्छिन् छोरी फोन गर्दै आमा रुन्छिन् धुरुरु, समयले यस्तै पार्यो मैले के गरौँ। संस्था पनि दगुरेका दर खुवाउने दौडमा, सम्पन्नता प्रदर्शनी गर्ने होडमा। बज्न छाडे गीत हाम्रा मौलिकता बोकेका, सुन्न पनि लाज मर्दो गीत गाएका। उठ अब जाग नारी फाल्नुपर्छ विकृति, उठ अब जाग नारी फाल्नुपर्छ विकृति, दिदी बहिनी मिली अब जोगाउँ संस्कृति। नारी नै हुन् बुझ तिमी सभ्यताको मुहान, धेरै भयो बेथिति यो गरौँ चिन्तन, धेरै भयो बेथिति यो गरौँ चिन्तन। फैलाउँदै सचेतना बनाऊ अब जिम्मेवार, फैलाउँदै सचेतना बनाऊ अब जिम्मेवार, सभ्यता नै मासिने भो बनाऊ होसियार, सभ्यता नै मासिने भो बनाऊ होसियार। नारायण।
धेरै धेरै धन्यवाद छ दाजु, एकदमै मिठो तीजको कोसेली पस्किदिनु भयो हजुरले। अलिकति व्यङ्ग्यात्मक ढङ्गले तीज गीत चाहिँ प्रस्तुत गरिदिनु भयो। त्यो पनि अहिलेको यो विकृतिलाई चाहिँ अलिकति समेट्नु भएको छ। त्यो पक्कै पनि देखे सुनेकै कुरामा चाहिँ उतार्नु भएको हो। हाम्रो यो चेलीहरूको महान पर्व चाहिँ हरितालिका तीज अलिकति पहिलाको जस्तो नभएर अलिकति छाडापना देखिएको, अलिकति विकृति विसङ्गतिलाई चाहिँ अलिकति अगाडि सारिएको हो कि जस्तो चाहिँ अब हामीलाई पनि देख्नेलाई पनि अलिकति महसुस भएकै कुराहरू हो। अब यस्ता विकृतिहरू नआउन्, हाम्रो आफ्नो संस्कृति जोगाउँ, बा आमाको पालाको चाहिँ तीजका गीतहरू चाहिँ दुःख बिसाउने गीतहरू गाउँ, अलिकति छाडा प्रविधिहरू नगाउँ भन्ने चाहिँ हजुरको पनि यो चेतनामूलक अलिकति तीज गीत यहाँले आज गाइदिनु भयो। धन्यवाद छ हजुरलाई। यस्तो विकृति हराएर जाओस्, हाम्रो पनि यही शुभकामना छ भन्दै यति बेला हजुरलाई यो तीजको पनि शुभकामना अग्रिम हामी फेरि पनि भेट हुने नै छौँ तीज अगाडि, फेरि पनि अर्को एक हप्ता अगाडि भन्दै अहिले हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आएका प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला मिठो तीजको कोसेलीको लागि। यति बेला यति भन्दै
हस्, धन्यवाद। सर्वप्रथम बहिनीप्रति आभार व्यक्त गरेँ, यो कार्यक्रममा जोडेर आफ्नो भावना राख्ने अवसर जुटाइदिनु भयो र साथमा बसेर कविता सुनिदिनु आदरणीय व्यक्तित्व खुसीराम सरलाई पनि हार्दिक आभार व्यक्त गरेँ। सँगै बसेर कविता सुनिदिनु भयो। अर्को कोही आउनुभएको छ भने उहाँलाई पनि आभार व्यक्त गरेँ र पर्दा पछाडि जो जो हुनुहुन्छ, जसले सिर्जना सुन्नुभयो, प्रतिक्रिया राख्नुभएको भए त्यहीँ अन्धकारमै होला, पछि उज्यालो भएपछि हेर्नेछु। र यति भन्दै कार्यक्रममा उपस्थित रहने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूसँग बिदा मागे। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल हजुरको पनि जय होस्। तीजको गीत पनि खुब लेख्नु हुँदो रहेछ, दाजुलाई धेरै धेरै धन्यवाद छ। यति बेला
भिडियो बनाएर पठाइदिनु होला एउटा।
हस् हस् हुन्छ, हस्, धन्यवाद छ। यति बेला केशवराज अवस्थीज्यू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। कमल बगालेज्यू हुनुहुन्छ, त्यस्तै गरी जीवन बस्नेत सर यहाँ उपस्थित भइसक्नु भएको छ जस्तो मलाई लागिसकेको छ, उहाँ उपस्थित हुनुभएको छ र कार्यक्रममा यहाँ पर्दामा पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। यति बेला म
मैले नमन गरेँ, उपस्थित भएको छु।
हजुर अवश्य पनि मैले हजुरलाई जोडेको छु, हजुरलाई देख्न पो नसकेको। सँगसँगै यहाँ खुसीराम डौलिया सर पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत छ। एकैछिन म एउटा सृजना वाचन गर्छु, हजुरहरूको समयलाई अलिकति अगाडि सारेर। एउटा ज्यूबाट प्राप्त भएको एउटा शीर्षक आनन्द छन् मस्त छन् भन्ने शीर्षकको कविता छ।
सुरु।
सुरु गर्छु ढिला नगरिकन, त्यस पछाडि भने म खुसीराम डौलिया सरलाई म समय प्रदान गर्छु। हस्, धन्यवाद छ। वर्षाको ऋतुकाल भाद्रपद जो महिना परेको छ यो, सारा चाड तिहारको सिलसिला चल्दै गरेको छ यो। पहिलो चाड मनाऊ आज सबले वल्के सुदूर पश्चिम, हाम्रा मान्य समाजमा सकलको सम्मानले सम्झिन। हाम्रा खास परम्परा रचिदिए आनन्द वर्षाउन, दिने सागस प्रेम मान्य जनको सम्मान दर्शाउन। रक्षा बन्धनको छ धेर महिमा, मानौ खुसी भई सब, हाम्रो सभ्य समाजमा सब यहाँ बाँचौँ रमाई अब। खेल्छौँ खेल रमाउँदै रहरका गाना बजाना सँगै, हाम्रा बादन डोल मादलहरू घन्काउँदै घन्किँदै नाच्ने छौँ सब साथमा अब यहाँ नेपाल राम्रो भनी, हामी बाँच्न सकौँ मिलेर सबले यो देश हाम्रो भनी। गौराको महिमा छ पश्चिमतिरै खेलिन्छ आनन्दले, गौरी शङ्करको विधान विधिले पूजा गरे भक्तिले। हाम्रा खेल धमार चैत तुलसा देउडा र ढुस्का खुबै, खेल्दै खेल परम्परा गजबको हामी जगाउँ सबै। आयो भाद्र जसै हट्यो सब हिलो, छाए खुसीका दिन, हाम्रो धर्म परम्परा अब यहाँ मानौ रमाइकन। सारा रोग हटेर जान्छ सहजै, बाधा सबै हट्दछन्, बाला खेतभरि झुले अब यहाँ आनन्द छन् मस्त छन्। बाला खेतभरि झुले झुले अब यहाँ आनन्द छन् मस्त छन्, आनन्द छन् मस्त छन्। चन्द्र बोहराज्यू आफ्नो पश्चिमको यो सुदूर पश्चिम कता पक्कै पनि सुदूर पश्चिमको जन्म भएको उहाँको ठाउँको परिवेशलाई चाहिँ समेटेर चाहिँ आफ्नो चाडपर्व, आफ्नो रीतिरिवाज, आफ्नो त्यहाँको जति पनि गाउने भाका शैलीलाई चाहिँ उहाँले चाहिँ कविता मार्फत यहाँ रचना गरेर सम्प्रेषण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने हामी फेरि पनि यहाँ उपस्थित हुनुहुने सर्जकलाई नै समय दिनेछौँ। केशव राज अवस्थीज्यू आहा उत्कृष्ट रचना वाचन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद व्यक्त गर्छु। लक्ष्मण पाण्डेज्यू हुनुहुन्छ, नाइस भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ। त्यस्तै गरी यहाँ जति पनि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरूलाई मैले एकमुष्ट रूपमा नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। कार्यक्रम समय अवधिभरि हेरेर साथ दिनुहोला। यति बेला अब फेरि पनि हामी स्रष्टाको आवाजमा सुन्नेछौँ। यति बेला खुसीराम डौलिया सर फेरि पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँको आवाजमा सुनौ। अबको समय भने उहाँलाई प्रदान गर्छु, हजुर अगाडि बढिदिनु।
हस्, नमस्कार शारदा बहिनी, अब मलाई जोडिदिनु भयो यसको लागि हार्दिक आभारी छु र पर्दामा देखिने हाम्रो चौहान गुरुलाई पनि नमन। र आजको कविताको शीर्षक मैले सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई सम्झँदै कविलाई सम्मान भन्ने शीर्षक राखेको छु। यही पक्ष पनि भन्न चाहन्छु। साहित्यिक फाँटमा कलम दौडाउने, सिङ्गो क्षितिजको दर्पण उतार्ने, अनगिन्ती मनोभावनाहरूलाई गद्य र पद्यमा तयार गर्ने, सागरभन्दा गहिरा र आकाशभन्दा उच्च भावहरूलाई यथार्थ धरातलमा पस्किएर सिङ्गो विश्व जगतलाई मर्मस्पर्शी र सन्देशमूलक सूचनाहरू सम्प्रेषण गर्ने हे कविवर, मर्मस्पर्शी र सन्देशमूलक सूचनाहरू सम्प्रेषण गर्ने हे कविवर, तिमीलाई उच्च सम्मान छ। विकार र विसङ्गतिमा तीखो व्यङ्ग्य बाण छोड्ने, आफू र आफ्नाको ममता दर्शाउँदै सिंगो गगन र धरातलको सुन्दर परिष्कृत सृजना तयार गर्ने, प्राकृतिकको सुरम्यपनको व्याख्या गर्दै मर्मस्पर्शी भावहरू व्यक्त गर्ने, यथार्थ शब्द भावलाई कला र गलामा जोडी परिष्कृत धारको रचना गर्दै सत्यलाई उजागर गर्दै मानवको मानवतालाई कर्तव्य पथमा अगाडि बढाउन रत्न विभूषण सरीका मूर्धन्य व्यक्तित्व उत्प्रेरणा जगाउने भावनामा व्यक्त गर्ने हे महान कविवर, तिमीलाई उच्च सम्मान छ। धर्म, संस्कार र संस्कृतिको सिङ्गो आकृतिलाई आकार प्रदान गर्ने, काव्यरसको चाङ लगाई माधुर्यता र स्वच्छता भावको साथै स्वच्छन्द धारमा समाहित गर्न उच्च सोच र उत्कृष्ट मनोभावलाई प्रेमली भावमा व्याख्या गर्दै चेतनाका बिगुल फुक्ने हे महान साहित्यकार, तिमीलाई महा उच्च सम्मान छ। सङ्घर्ष र द्वन्द्वलाई कलम बाण छोड्दै अधिकार र कर्तव्यलाई आत्मसात गर्दै कलम रूपी हतियारबाट मसीको तुफान छोड्दै युद्ध र क्रान्तिको नारा फलाक्ने हे युगद्रष्टा महान कवि, तिमीलाई उच्च सम्मान छ। शब्द शब्द केलाएर भाव व्यक्त गर्दै सुरिलो स्वरको रसापान गर्न लगाउने साहित्यिक स्रष्टा, तिम्रो अपूर्व भाग गीति कथादेखि लोक सङ्गीतसम्म सृष्टिका सुन्दर भाकाहरू धरामा छोड्दै साहित्यको माध्यमबाट कर्तव्य बोध गराउने हे महान कवि, तिमीलाई उच्च सम्मान छ। हे महान कवि, तिमीलाई उच्च सम्मान छ। यिनै शब्द पस्क्यौँ।
एकदमै धेरै धेरै धन्यवाद छ। एकदम कविहरूलाई कलम चलाउने, साहित्यमा कलम चलाउनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई चाहिँ समेटेर लेख्नुभएको उहाँको रचना एकदमै उत्कृष्ट थियो। आजको बसाइमा पनि उहाँका हरेक कविताहरू उत्कृष्ट हुने गर्छन्। सदैव यहाँ कार्यक्रममा पनि जोडिनुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ यस मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट। हजुरलाई फेरि पनि आगामी दिनमा उपस्थित हुने बाचा गर्दै अहिले भने आएका प्रतिक्रियालाई पनि आफ्नो बनाइराखेर हजुर पर्दा पछाडि लगाइदिनु होला। शुभरात्रि।
हस् शारदा म्याडम, मलाई जोडेर कविता वाचन गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि हार्दिक पुनः नमन टक्र्याउँदै पर्दामा देखिनुहुने गुरुलाई पनि नमन भन्दै पर्दा पछाडिबाट आएका प्रतिक्रियाहरूलाई सहस्र स्वीकार गर्दै पर्दा पछाडि रहने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार, शुभ दिन हजुरलाई। उहाँ अहिले हाल अमेरिकाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यहाँ रात्रिकालीन भएको छ, उहाँ चाहिँ बिहान भएको होला। पक्कै पनि उहाँको दिन शुभ रहोस् भन्दै यति बेला चाहिँ हुनुहुन्छ चेवन बस्ने सर, पक्कै पनि उहाँको उपस्थिति यहाँ पर्दामा भइसकेको छ र यहाँ अन्य उपस्थिति पनि मैले देखेकी छु। मानन्द रवागी सरले कार्यक्रममा मलाई कल पठाउनु भएको छ, उहाँलाई पनि जोड्ने कोसिस गर्ने यति बेला पक्कै पनि जोडिनु हुनेछ। र यति बेला फेरि पनि हामी हजुरहरूका सिर्जना छन् र यहाँ स्रष्टाको पनि उपस्थित रहेको छ पर्दामा हुनु।
जय मानन्धर गुरु नमस्कार, नमस्कार बहिनीलाई पनि नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार मानन्दज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा
हस्, नमस्कार हजुर, म म्युटमा बसेँ।
ढिला नगरिकन यहाँ चेवन बस्ने सर हुनुहुन्छ, उहाँको चाहिँ आवाजमा हामी सुनौँ र त्यस पछाडि हजुरलाई पनि समय प्रदान गर्नेछु। चेवन सर अगाडि बढिदिनु होला।
हस्, मैले आज तिजको गीत गाउने भएँ, जेसुकै होस्।
हुन्छ हजुर, हुन्छ। अब
म चेवन बस्ने ठुला गरेँ, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। एउटा बस्दा बस्दै तिजको गीत कोर्न मन लाग्यो, कोरेको यहाँ दुई चार हरफ यो फाइनल त भइसकेको छैन, तर जे होस् कोर्दैछु।
ए हामीलाई व्यङ्ग्य हानेर लेख्नु भएको त होइन नि?
छैन छैन, त्यस्तो छैन, एकदम मिठो छ। व्यङ्ग्य मैले अलिक व्यङ्ग्य लेख्न अलिक कम गरेको छु अहिले। अब अलिक कति धेरै साथीहरूलाई गुनासो पनि आयो, व्यङ्ग्य धेर नलेख भनेर सुझाव पनि दिनुभयो, ठिकै ठिकै लेख्दैछु।
अवश्य, हजुर हजुर, सुनौ सुनौ।
हुन्छ। मलाई लिन भाइ आयो, घरका कोही बोलेनन्, कुरा राखे मालिकसँग मुखै खोलेनन्, कुरा राखे मालिकसँग मुखै खोलेनन्।
ससुरा र सासूज्यूको जति कुरा गरे नि, बोल्ने होइनन् हाम्रा बुढा जसो गरे नि, बोल्ने होइनन् हाम्रा बुढा जसो गरे नि। छुच्चो भई बोल्नुहुन्न नरम स्वरले बोलाउला, आफ्ना घरको नाली बेली किन खोलाउला, आफ्ना घरको नाली बेली किन खोलाउला। यो पालिको तिजैमा खुबै राम्री भएर हामी सबै खुसी भयौँ माइत गएर। तिजैको रन्कोमा नाची नाची हिँडौला, भोकको पेट उफ्री बस्दा दुख्यो पिँडौला, भोकको पेट उफ्री बस्दा दुख्यो पिँडौला। धेरै कडा नाच्नुहुन्न चिसो भुइँमा लडौला, ठुलो स्वरले मुख खोल्दा पसला गड्यौला। यसपालिको तिजको व्रत मासु भात खाएर, भोकको पेट के भरिन्थ्यो गीत गाएर। खाली पेट व्रत बसे बुढो खुसी बनाउन, दिदी बहिनी भेट भयौँ तिज मनाउन। बुढी आमा मिठा कोरी कुरा बनाएर दिँदैछन्, हाम्री बहिनी खोसी खोसी व्रत लिँदैछन्। पानी नखाई व्रत बस्यौँ आगो तापी मुढाको, देख्न पाऊँ लामो आयु आफ्ना बुढाको। यसै गरी आउँदा वर्ष हाँसी खुसी भेटौँला, राम्रै लाउँला मिठै खाउँला तिर्खा मेटौँला। तिजको व्रत भगवानले सबको रक्षा गर्नेछन्, दुखी गरिब सबको घरमा मानो भर्नेछन्। मुटुभरि खुसी बाँडी सधैँ तिज मनाऊ, यसै गरी आफ्नो घरलाई स्वर्ग बनाऊ। यसै गरी शुद्ध बनोस् यो मनको भावना, तिजको पावन अवसरमा शुभकामना, तिजको पावन अवसरमा शुभकामना। यति नै भनिसके मैले। ल यस्तै भयो।
तिजको माहौलले छोपिसकेको जस्तो बनाइदिनु भयो। नजिकै आउँदै गरेको यो हरितालिका तिज हामी महिलाहरूको विशेष गरी आज चाहिँ यहाँ चेवन बस्ने सरले पनि मिठो आवाजमा तिजको लयमा चाहिँ गीत गाइदिनु भयो। त्यसले गर्दा चाहिँ तिज एकदमै नजिक आएको हो कि जस्तो पनि मलाई महसुस भइरहेको छ। त्यसैले हजुरलाई पनि तिजको अग्रिम शुभकामना व्यक्त गर्छु। हामी फेरि पनि तिजको गीत गाउने अझै अर्को हप्ता बाँकी छ, हामी फेरि पनि त्यति बेला पनि तिजका गीतहरू लिएर उपस्थित हुनेछौँ भन्दै यति बेला चाहिँ यो तिजको गीत सुनेर यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। आफ्नो भनाइराखेर चाहिँ छुट्टिनु होला।
हस्, मलाई जोडिदिनु भयो शारदा बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। यतातिर हाम्रो मानन्दरजीले मेरो चाहिँ यो तिजको गीत सुनेर मक्ख पर्नु भयो जस्तो छ, उहाँलाई पनि धन्यवाद दिन्छु।
हो नि त, अनि हो नि त, किन मक्ख नपर्नु?
अनि पर्दा पछाडि रहेर यो तिजको गीतमा मक्ख हुने सबैलाई हार्दिक बधाई पनि दिन्छु र उहाँहरूका भावनाहरूलाई हार्दिकतापूर्वक समेट्दै म आफ्ना भनाइहरूलाई पनि यहीँ टुङ्ग्याउँछु अनि शुभरात्रि पनि भन्छु, शुभ साहित्य पनि भन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद। शुभरात्रि, हजुरको पनि जय होस्। चेवन बस्ने सर हुनुहुन्थ्यो। यो तिजको नजिकै आउँदै गर्दा, तिज नजिकै आउँदा उहाँले तिज गीत गाएर बिदा भइसक्नु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला हाम्रो पर्दामा हुनुहुन्छ मानन्द रवागी सर हुनुहुन्छ। यति बेला चाहिँ सर मात्रै हुनुहुन्छ। मैले फेरि पनि यहाँ जोड्ने कोसिस गर्नेछु। आएका स्रष्टाहरूको यहाँ कल आएको छ। रसज्ञ सहाराजी हुनुहुन्छ। दलसाई भाइले आज कल पठाउनु भएको छ धेरै समय पछाडि, उहाँलाई पनि जोड्ने कोसिस गरेर सँगसँगै यहाँ एउटा गजल छ। अब मानन्दर सरको अगाडि चाहिँ यो गुनगुनाउनु पर्यो।
हुन्छ हुन्छ बहिनी, गुनाउनु, म म्युटमा बस्छु।
हस्, हजुरलाई धन्यवाद छ। हाम्रो भाइ उपस्थित हुनुभयो, ल दलसाई भाइ पनि उपस्थित हुनुभयो। भाइलाई यहाँ अगाडि राखेर धेरै समय पछाडि उपस्थित हुनुभएको छ, भाइलाई एकछिन त वेट गराउनै पर्यो, त्यसैले भाइको अगाडि चाहिँ मैले यहाँ एउटा गजल गुनगुनाइहालेँ ल सुरुवातमै।
हवस्, दिदीलाई पनि नमन गरेँ, गुरुलाई पनि नमन गरेँ है मैले।
हस्, बाँकी फेरि हामी कुराकानी गर्ने नै छौँ। हस्,
दल भाइलाई पनि नमन मेरो।
टिपन हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको छ। छुमन्तर गरियो दुखी दिल मनायो, छुमन्तर गरियो दुखी दिल मनायो, असल प्रेम जोडी जगतमा भनायो, असल प्रेम जोडी जगतमा भनायो। रुखो खोरियामा बगाएर पसिना, रुखो खोरियामा बगाएर पसिना, दिगो राख्न माया मलाई छनायो, दिगो राख्न माया मलाई छनायो। छुमन्तर गरियो दुखी दिल मनायो। थियो रात औँसी सरी जिन्दगी यो, थियो रात औँसी सरी जिन्दगी यो, शरद पूर्णिमाको जुनेली बनायो, शरद पूर्णिमाको जुनेली बनायो। छुमन्तर गरियो दुखी दिल मनायो। लग्यो चित्त अध्यात्मको साधनामा, लग्यो चित्त अध्यात्मको साधनामा, सँगै जान वैकुण्ठको पथ खनायो, सँगै जान वैकुण्ठको पथ खनायो। छुमन्तर गरियो दुखी दिल मनायो। सधैँ तृप्ति उन्माद सुख, सधैँ तृप्ति उन्माद सुख सधैँ तृप्ति उन्माद सुख लालसाले, सधैँ तृप्ति उन्माद सुख लालसाले, खुसी हर्ष आनन्द हर्षन् जनायो, खुसी हर्ष आनन्द हर्ष जनायो। छुमन्तर गरियो दुखी दिल मनायो, असल प्रेम जोडी जगतमा भनायो, असल प्रेम जोडी जगतमा भनायो। छुमन्तर गरियो दुखी दिल मनायो। टिप्पण हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको थियो, एकदमै सुन्दर गजल थियो। छुमन्तर गरेर यो दिल मनायो, दुखी दिल मनायो भनेर चाहिँ मिठा मिठा शेरहरू सम्प्रेषण गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ सुनेर साथ दिनुहुने मानन्दर सर र भाइ दलसाई ठकुरी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यहाँ धेरै प्रतिक्रियाहरू पनि पक्कै पनि आएका होलान्। सँगसँगै अब भने यहाँको उपस्थितिबाट पनि हामी सुन्नेछौँ। यहाँ चाहिँ मैले देख्दैछु, टिपन भावनामा बगी शब्द लेख्छन्, टिपन भावनामा बगी शब्द लेख्छन्, दिदीले झनै यो, दिदीले झनै यो मिठो लयमा गायो, दिदीले झनै यो मिठो लयमा गायो। अलिकति तलको शेर चाहिँ अलिकति मिलेन कि मैले भन्न बिराएँ कि के भयो। भाइलाई धेरै धेरै धन्यवाद छ। दलसाई ठकुरी भाइ आज धेरै समय पछाडि तैपनि देख्न पाइँदैन, के गर्नु, कति भयो देख्न त अनुहार पनि बिर्सिन लागिसक्यो, र पनि नदेख्दा नदेख्दै पनि यहाँ धेरै स्रष्टाहरू त जोडिराख्नु भएको छ। भाइ चाहिँ अलिकति पछिल्लो समयमा अलिकति पछाडि पर्नु भएको छ। आज ढिलै भए पनि भाइ उपस्थित हुनुभएको छ, समय व्यस्तताले पनि हुनसक्छ। अहिले भने फेरि पनि भाइसँग कुराकानी गर्दै गरौँला। अहिलेको समय प्रदान गर्छु आदरणीय मानन्दर सरलाई। हुन्छ, हजुरको गजल सुन्छौँ कि या के सुन्छौँ, अगाडि बढौँ।
हस् बहिनी, जोडिनु भयो, धेरै धेरै धन्यवाद। दल भाइलाई आज धेरै महिनौपछि झन्डै झन्डै 1-2 महिनै भयो होला मैले नभेटेको नदेखेको फेसबुकमा। अस्ति न झुलुक्क देखाएको थिएँ एकचोटि, बरु कता हराउनु भयो हो खै थाहा छैन, यसरी त माया मार्न पाउँदैन है।
धन्नै पक्कै
कसो बहिनी, होइन र बहिनी?
एकदमै एकदमै गुरुलाई पनि नमन गरेँ, दिदीलाई पनि नमन गरेँ। अब कार्यव्यस्ता जिन्दगी हो, जिन्दगीमा अब कहिलेकाहीँ उतार चढाव आउने नै हो, तर आज सहज, आज सहज हो।
ए हो, त्यो त ठिकै हो, तर जे होस् हराउन पाउँदैन।
एकदम एकदम एकदम।
ल म अगाडि बढेँ है त।
हुन्छ, सुनाउ। हामीलाई भएको छैन भाइले, नमार्नु होला माया। हुन्छ, अब सरको आवाजमा सुनौ।
ल गजलको सेरो अगाडि यसरी बढ्छ। व्यर्थै भो जिन्दगी बाबु साहेब, व्यर्थै भो जिन्दगी बाबु साहेब, एक नम्बर शराबी बाबु साहेब, व्यर्थै भो जिन्दगी। तिमीले दिएको चोट यो निशान, तिमीले दिएको चोट यो निशान, दर्द हेर कति कति बाबु साहेब, व्यर्थै भो जिन्दगी। वास्ता राखेनौ तिमीले म प्रति, वास्ता राखेनौ तिमीले म प्रति, के गर्नु यो जवानी बाबु साहेब, व्यर्थै भो जिन्दगी बाबु साहेब, एक नम्बर शराबी बाबु साहेब, व्यर्थै भो जिन्दगी। खराब तिम्रो त्यो सुध्रिएन आदत, खराब तिम्रो त्यो सुध्रिएन आदत, कसरी हुनु सुखी बाबु साहेब, व्यर्थै भो जिन्दगी बाबु साहेब, एक नम्बर शराबी बाबु साहेब, व्यर्थै भो जिन्दगी। जान्ने कोसिस गरे हुन्छ बोल्दा, जान्ने कोसिस गरे हुन्छ बोल्दा, के गलत के सही बाबु साहेब, व्यर्थै भो जिन्दगी बाबु साहेब, व्यर्थै भो जिन्दगी बाबु साहेब, एक नम्बर शराबी बाबु साहेब, व्यर्थै भो जिन्दगी, व्यर्थै भो जिन्दगी, व्यर्थै भो जिन्दगी। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदम मिठो गाइदिनु भयो। हजुरको शेरहरू, गजलका शेरहरू पनि असाध्यै उत्कृष्ट रहेका थिए। मिठो यहाँ प्रतिक्रियाहरू पनि मिठा मिठा आएका छन् हजुरको गजललाई मन पराएर। यहाँ दलसाई भाइले पनि पक्कै पनि प्रतिक्रिया दिनुभएको छ कि छैन, मिठो गुरु भनेर त लेख्नु भएको छ, सँगसँगै हुनुहुन्छ। फेरि पनि उहाँले पनि प्रतिक्रिया सँगसँगै यहाँ आवाजमा पनि दिनुहुनेछ। यति बेला निर्मला शर्माज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, यसै कार्यक्रमकी कुशल सञ्चालिका पनि हुनुहुन्छ। बाँकी समय फेरि पनि हामी कुराकानी गर्दैछौँ। अहिले भने मानन्दर सर हजुरलाई धेरै धेरै धन्यवाद छ, मिठो गजल गाइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्दै आगामी दिनमा फेरि पनि उपस्थित हुने बाचा गर्दै अपेक्षा गर्दै अहिले भने बिदा गर्छु। आएको प्रतिक्रियालाई सम्बोधन गरिदिनु होला। हस्, शुभरात्रि।
सर्वप्रथम बहिनी जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। पर्दामा हुने चाहिँ नि एकदम मेरो प्रिय दल भाइलाई पनि फेरि पुनः मैले नमन गरेँ। बाँकी रह्यो पर्दा पछाडि बसेर मलाई सुनिदिने हेरिदिने तमाम मेरा सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक नमन। शुभरात्रि, शुभपल, सबैको जय होस्। म पर्दा पछाडि रहिरहनेछु। हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभपल, हजुरको पनि जय जय होस्। यहाँ भाइ हुनुहुन्छ दलसाई, आज मैले धेरै बेर पर्खाउँछु अब भाइलाई, धेरै समयपछि उपस्थित हुनुभएको छ। त्यसैले निर्मला शर्माज्यू हजुरलाई पनि हार्दिक स्वागत गर्दछु। सुधीर थापा सर हुनुहुन्छ, गुरुको खतरा बाबु साहेब भन्ने लेख्नुभएको छ दलसाई भाइले, उहाँको गजल त्यस्तै रहेको थियो। मुरलीधर घिमिरे सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी यहाँ कर्णाली साहित्य कुञ्जबाट पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक नमन गर्दछु। शिव खत्रीज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी रसज्ञ छहरा सर हुनुहुन्छ, उहाँ पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी यहाँ अहिले भने मैले दलसाई भाइ यहाँ उपस्थित हुनुहुन्छ र अन्य स्रष्टाहरूले चाहिँ पर्दा पछाडि रहेर पनि साथ सहयोग गरिदिनु भएको छ। सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्छु। आहा मिठो बाबु साहेब भन्ने लेख्दै हुनुहुन्छ रसज्ञ छहराज्यू, जोडिन मिलेन भन्नुभएको छ निर्मला शर्माज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ भन्दा पनि हाम्रो निर्धारित समय सकिसकेको छ। त्यसैले अबको समय भने हामी अब यहाँ उपस्थित हुनुहुने स्रष्टाबाट सुन्छौँ, अलिकति समयको पनि पाबन्दी हेर्नुपर्ने हुन्छ। त्यसैले अब हामी दलसाई भाइलाई चाहिँ धेरै भयो, कति भयो, 5-6 महिनै भयो होला सुन्न नपाएको उहाँको आवाज, कता अब कार्यव्यस्तता भनिसक्नु भएको छ। तैपनि यो हाम्रो माया हो, यहाँलाई अन्यथा नलिदिनु होला भाइ। हजुरले पनि माया मार्न पाउनुहुने छैन। यस्तो जल्दा बल्दा युवा साहित्यकार हुनुहुन्छ, एकदम कवि भन्छु म, अहिलेको युवा कवि, मिठा मिठा सिर्जनाहरू लेख्ने र यहाँ क्षणभरमै प्रतिक्रिया कवितामै दिनुहुने भाइ हराउनु भयो भने यो हाम्रो यो कार्यक्रम पनि एकदम अन्धकार हुन्छ। त्यसैले समय मिलाएर कार्यक्रममा उपस्थित भइदिनु होला। हजुरलाई हामी सबैको माया छ, हजुरहरूलाई देख्न, हजुरका कविताहरू चाहिँ गाउन हामीलाई चाहिँ एकदमै आतुर भएको छौँ। त्यसैले चाहिँ हामीले भाइलाई खोजेको अर्थ भाइको आवाज, भाइको अनुहार के कस्तो छ, कसरी भाइ गुज्रिरहनु भएको छ भन्ने अलिकति चिन्ता त पक्कै पनि हुन्छ। त्यसैले आज धेरै पछि आवाज सुनौ, कस्तो सुनिन्छ, मैले बिर्सिसकेँ कि के गरेँ, अब कसमा सुनिन्छु, कार्यक्रम अन्तिममा छौँ हामी।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ दिदी। हजुरहरूको आशीर्वाद, र यो साहित्यको सद्भावले हामीहरू यहाँसम्म पुगेका छौँ र मेरो पनि कार्य व्यस्तता थियो, त्यही हुनाले यहाँ उपस्थित हुन सकिनँ र क्षमा याचना पनि माग्दछु फेरि। अब
माग्नु भाइ, क्षमा माग्नुपर्ने त होइन, कार्य व्यस्तता हुनु एकदमै राम्रो।
हजुर,
भाइले क्षमा माग्नुपर्ने केही पनि छैन। हजुरको कार्य सम्पन्न होस्, राम्रो होस्, हजुरले गर्न खोजेको काम सम्पन्न होस्, हाम्रो आशीर्वाद यही छ। र बाँकी समय मिलाएर उपस्थित भइदिनु होला, क्षमा मागिरहनु पर्ने जरुरत चाहिँ छैन। हुन्छ, सुनाउ।
सम्पूर्ण साहित्यकार ज्यू गुरुहरूलाई सम्झेको छु र दिदीबहिनीहरूलाई पनि। अब आज जिन्दगी भन्ने शीर्षकको एउटा सवाई छन्द गुनगुनाउने छु है त। ल, निन्द्राबाट बिउजिएर बाजी हारे जस्तो, साथ दिने प्रेमिकाले माया मारे जस्तो, भिन्न भिन्नै हुन सक्छन् सबैका कहानी, मुर्छिएको फुल जस्तै छ यो जिन्दगानी, मुर्छिएको फुल जस्तै छ यो जिन्दगानी, लैलै छ यो जिन्दगानी। तडपिएको माछा जस्तो पानीको प्यासमा, सयौं थोक गुमाइन्छ पाउने आशमा, जिम्मेवारी पुरा गर्दै सकिन्छ जवानी, खहरेको भेल जस्तै छ यो जिन्दगानी, खहरेको भेल जस्तै छ यो जिन्दगानी। छोरा छोरी हुर्काउँदै माता पिता पाल्दै, श्रीमतीका चाहनाको परिपूर्ति गर्दै, देशभन्दा विदेशमा धेरै गयो जुनी, समस्यामा बाँधिएको छ यो जिन्दगानी, समस्यामा बाँधिएको छ यो जिन्दगानी। आई पर्ने पीडाहरू निन्द्रा भोक भुल्दै, चियो चर्चा गर्नै पर्ने बिहानी नखुल्दै, पढे लेखे पनि भयो साथी राहदानी, यसरी नै चलेको छ यहाँ जिन्दगानी, यसरी नै चलेको छ यहाँ जिन्दगानी। अन्तिम श्लोकमा छौँ। लाखौं युवा यस्तै गरी बसेका छन् आज, स्वप्न विदेशका देख्छन् नेपाली समाज, ठुलालाई लुटी खाने परेको छ बानी, न घरको न घाटको भयो जिन्दगानी, न घरको न घाटको भयो जिन्दगानी, न घरको न घाटको भयो जिन्दगानी, भयो जिन्दगानी। ल, त्यस्तै सुनाइ।
धेरै धेरै धन्यवाद। एउटा मैले पनि जानी नजानी एउटा चाहिँ लेखेँ है, मैले पनि आज म गुनगुनाउँछु।
एकदमै।
दलसाई भाइ हाम्रो कविताको खानी, दलसाई भाइ हाम्रो कविताको खानी, भेटघाटमा चल्नु पर्छ हाम्रो जिन्दगानी, भेटघाटमा चल्नु पर्छ हाम्रो जिन्दगानी।
वाह।
ल, यति चाहिँ मैले
दिदीले भनेको कुरा बुझेको छु मैले, दिदीले भनेको कुरा बुझेको छु मैले, समस्याले गरिहाल्छ यहाँ कहिले कहिले, समस्याले गरिहाल्छ यस्तै कहिले कहिले। एकदमै आभारी भएँ दिदी।
अब याद आउने गर्छ जहिले भनेर फेरि अर्को बनाउनु पर्ने हुँदा फेरि धेरै लामो। अब भाइलाई धेरै धेरै धन्यवाद। आज दिदीभाइको दोहोरी जस्तै पर्न लागिसक्यो। धेरै समयपछि भएर यो भाइको न्यास्रो लागेर पनि दिदीले यति एउटा टुक्रा चाहिँ अझ कस्तो भएर जानेछु, अझ भाइ धेरै समयपछि आइदिनाले एउटा टुक्का भन्ने पनि बनाउन जानेछु जस्तो लाग्यो। भाइलाई धेरै धेरै धन्यवाद छ। अब कार्यव्यस्तता भन्नुभएको थियो, अब कार्यव्यस्तता सम्पन्न गरेर राम्रो होस्, हजुरलाई आशीर्वाद दिँदै आगामी दिनमा चाहिँ हजुरको उपस्थिति सँगसँगै रहनेछ। उहाँको आवाज पनि धेरै पछि सुनेर आज मलाई कस्तो नौलो लाग्यो हजुरको आवाज पनि।
एकदम
अब हजुरलाई फेरि पनि अब आउँदै गरेको तिजको पनि शुभकामना दिन्छु दिदीको तर्फबाट भाइलाई। दिदीलाई लिन आउनुपर्ने दर खुवाउन अब भाइ फेरि पनि आउनुहुनेछ, अर्को हप्ता हामी उपस्थित हुनेछौँ, भाइ लिन आउनुहुनेछ भन्ने मैले आशा राखेकी छु। र सँगसँगै अहिले भने हामी छुट्छौँ, आजको समय हामी अन्तिम चरणमा पनि आइसकेका छौँ। सबाई छन्दको कविता यहाँले प्रस्तुत गरिदिनु भयो, भाइलाई धेरै धेरै धन्यवाद र थप सफलताको शुभकामना व्यक्त गर्दै भाइ अहिले छुट्छौँ। शुभरात्रि, शुभ पल। आएको प्रतिक्रियालाई सम्बोधन गरिदिनु होला।
एकदमै हृदयदेखि आभार व्यक्त गरे दिदी। आउँदो हप्तासम्म तिजको केही न केही गाना गीतहरू गुनगुनाउने जमर्को पनि गर्नेछौँ हामीहरू र एकदमै दिदीलाई पनि तिजको शुभकामना छ र फेरि तिजको व्यङ्ग्य कविता या गीतहरू अवश्य लेख्ने कोसिस गर्नेछु समयले मिल्यो भने।
अब
र पर्दा पछाडि रहेका सम्पूर्ण आदरणीय गुरुहरू, सम्पूर्ण गुरुहरूलाई सम्झिँदै नमन गर्दै, गुरुहरूको आशीर्वाद प्रतिक्रियाहरू स्वीकार गर्दै र दिदीलाई यो पर्दा जिम्मा लगाउँदै मैले यो पर्दा पछाडि रहने अनुमति मागे र शुभरात्रि भने।
शुभरात्रि, शुभ पल। भाइलाई धेरै धेरै धन्यवाद छ। दीपक दिपा निस्वार्थज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी गोविन्द प्रसाद बराल जय होस् प्रखर कवि दलजी नमन भनेर लेख्नु भएको छ। मानन्द रबागीज्यू आहा कति मिठो भनेर लेख्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्छु। त्यसै गरी कृष्ण प्रसाद पौडेल जस्ता गरी कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब भने म एउटा गजल गुनगुनाउँछु। फेरि पनि यो एउटा गजल रहेको छ, सुदीप थापा सरबाट प्राप्त भएको छ। मुतकारी मुसम्मन सालीमा रहेको गजल सम्प्रेषण गर्नुहुने आदरणीय सुदीप थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको अन्तिम चरणमा रहेको छौँ हामी यति बेला। म फेरि पनि सुरु गर्छु सुदीप थापा सरको गजल। भए साथ तिम्रो तिमी खास लाग्छ, दियौ प्यार मिठो खुबै आश लाग्छ, दियौ प्यार मिठो खुबै आश लाग्छ, गरी न ठुलो मिलेको छ माया, गरिए न ठुलो मिलेको छ माया, कतै छुट्छ भन्ने सधैँ त्रास लाग्छ, कतै छुट्छ भन्ने सधैँ त्रास लाग्छ, भए साथ तिम्रो तिमी खास लाग्छ, बसेको छ माया तिमीसँग मेरो, बसेको छ माया तिमीसँग मेरो, पवन चल्छ छोए र आभास लाग्छ, पवन चल्छ छोए र आभास, भए साथ तिम्रो तिमी खास लाग्छ, बुझौँ भावनाई मिली साथ हामी, बुझौँ भावनाई मिली कसैको नहोस् दास लाग्छ, र जीवन कसैको नहोस् दास लाग्छ। भए साथ तिम्रो तिमी खास लाग्छ। हराए र आफै कहाँ पुग्छ मन यो, हराए र आफै कहाँ पुग्छ मन यो, पुगेको छ पल पल तिमी पास लाग्छ, पुगेको छ पल पल तिमी पास लाग्छ। भए साथ तिम्रो तिमी खास लाग्छ, दियो प्यार मिठो खुबै आस लाग्छ, दियो प्यार मिठो खुबै आस लाग्छ। भए साथ तिम्रो तिमी खास लाग्छ। सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद छ, मिठो गजल सम्प्रेषण गरिदिनु भएको थियो। हजुरप्रति आभार व्यक्त गर्छु। आगामी दिनमा यस्तै गजलको साथमा उपस्थित रहनुहुनेछ भन्ने आशा गरिरहेकी छु। हार्दिक आभार कुशल प्रस्तुत आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर कोकिल स्वरमा गायन गरिदिनु भएकोमा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ दीपक सरले चारो सम्प्रेषण गर्नुभएको रहेछ, हजुरको चारो पनि पक्कै पनि सुनाउनेछु। यहाँ गोविन्द प्रसाद बरालजीको एउटा कविता रहेको छ, दासत्व स्वीकार्दिन भन्ने शीर्षकको कविता छ। थर्काई हतियारले मन चिरी चर्कै कराए पनि मान्दैनस् अझै भनेर दिनहुँ बाँधे ठटाए पनि। आस्था एक छ भित्र यो हृदयमा खुर्केर खुर्किन्नमा, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। छैनन् स्वार्थ कुनै, छैनन् स्वार्थ कुनै दामहरूले किन्ने हुँदै हुन्न भो, नेता होइन ताक हेर्न सकिने कसिने उल्टो र सुल्टो प्रभु। छाड्दै भाइ किनारामा छल गरी नौका कसै चढ्दिन, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। गर्दै छेदन रक्तले छिरिरिरी पार्दै हितैषी शिरा, चर्को रोदन शोकको पटकथा लेख्ने कहाँ हुन्छु र। मैले जान्दिन कै निकाल्न नखरा, निस्वार्थको आत्मा छ, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। तुम्बा रिक्त भरौँ सबै स्वजनवा आफन्त मारिकन, यही पदमार्गका रची बसौँ मेरै बनौ जीवन। भन्ने भाव तथा कुनै छनकले दोषी म भो बन्दिन, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। मेरा स्वार्थहरू समग्र मुलुकै बोक्ने उचाले हुँदा एउटै मन्त्र मिठो रङ्ग, एउटै मन्त्र मिठो रगर्दछु बन्धुत्वकै सर्वदा। के गर्दा गति बढ्छ बान्धवसँगै निर्बाध दौडन्छु म, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। होलान् मार्ग पनि म मात्र दगुरी चुम्ने उजाला चुली, आफै हृष्ट र पुष्ट भई दिन दिनै फेर्ने नयाँ काचुली। मैले रोज्दिन मार्ग त्यो जति मिठा खाना मिलुन् खान्नमा, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। उड्ने वेग चलाउने सबल छन् मेरा पखेटाहरू, खुल्छन् मार्ग सबै म उड्न कसी फुट्छन् नखेटाहरू। अर्काको घर गोठमा म दगुरी बन्ने पलौटो किन, यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन। यो मेरै पुरुषार्थले अघि बढे दासत्व स्वीकार्दिन, दासत्व स्वीकार्दिन। दासत्व स्वीकार्दिन भन्ने शीर्षकको कविता सम्प्रेषण गर्नुहुने आदरणीय गोविन्द प्रसाद बरालजी हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अब भने हामी एकदमै कार्यक्रममा चाहिँ हामी एकदमै पछाडि परिसकेका छौँ, लगभग आधी घन्टा नै ढिला भइसकेको छ। हामी फेरि पनि आगामी दिनमा उपस्थित हुनेछौँ। अहिले भने एकदमै समयले पनि नेटो काटिसकेको छ, हजुरहरूले बुझ्नुहुनेछ पक्कै पनि। मैले यहाँ हजुरहरूलाई उपस्थित गराउँदा हजुरहरूको सिर्जना वाचन गर्दै गर्दा समय बितेको पत्तै पाइनेछु। यो हजुरहरूको माया सद्भावलाई फेरि पनि सिरोपर गर्दै आजको समयबाट चाहिँ म छुट्ने कोसिस गर्दछु। हजुरहरू सम्पूर्णको जय होस्। यति बेला हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण स्रष्टा अग्रज अनुजहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यति बेलासम्म हेरेर सुनेर साथ दिनुभयो र अग्रिम शुभकामना दिन्छु। हरितालिका तीजको हामी फेरि पनि उपस्थित हुनेछौँ। हजुरहरू सम्पूर्णबाट म आज पनि बिदा हुन्छु। आगामी दिनमा फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले भने ओजेल पर्छु। हजुरहरू सम्पूर्णलाई शुभरात्रि, शुभ पल, जय साई।